निकै आशंकाका बीच नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशन आज धुमधामका साथ उद्घाटन भएको छ। यो महाधिवेशनमा देशभरका नेता कार्यकर्तादेखि महाधिवेशन प्रतिनिधिहरूको सहभागिता रहेको छ। 2 दिनसम्म चल्ने यो महाधिवेशनले कस्तो नीति पारित गर्छ अथवा नेतृत्व चयन गर्छ कि गर्दैन महत्त्वका साथ हेरिएको छ।
सबै इकाइहरूबाट चाहिँ काङ्ग्रेसलाई अद्यावधिक गराउनुपर्छ, काङ्ग्रेस पार्टीलाई चाहिँ हामीले फेरि पुनर्ताजगी गर्नुपर्छ, काङ्ग्रेस पार्टीलाई चाहिँ जनताको लागि 21औँ शताब्दीको एउटा प्रजातान्त्रिक चाहिँ नि तपाईँको सान्दर्भिक पार्टी बनाउनुपर्छ भन्ने आवाजहरू बुलन्द हुँदै जाँदाखेरि आज भ्रिकुटी मण्डपसम्म आएर हामी विशेष महाधिवेशनमा आइसकेका छौँ। त्यस कारणले गर्दाखेरि हामीलाई के लाग्छ भने अब यो हिजो जुन एउटा जेनजीको विद्रोहपछि काङ्ग्रेस पार्टीले आफूले आफूलाई हेर्ने, काङ्ग्रेस पार्टीको आन्तरिक जीवनमा चाहिँ हामीले लोकतान्त्रिक पद्धतिहरूमा काङ्ग्रेसका चाहिँ नि हाम्रो हिजोका चाहिँ परम्पराहरूमा हामीले सुधार गर्नुपर्ने हो कि भन्ने खालको हामीले आम जनताको माग लिएर तलको कार्यकर्ताहरूको आवाज लिएर हामी यहाँ आएका छौँ।
हामी धेरै टाढा टाढादेखि दूर दराजबाट जुन अब केन्द्रमा राजनीति गर्नेलाई धेरै सजिलो छ, तर हामीलाई एउटा गाउँमा बसेर गाउँको तल्लो लेभल दूर दराजको एउटा साधारण मान्छेलाई बुझाउन चाहिँ धेरै कठिन भएको छ। जुन यो जेनजी आन्दोलन पछि चाहिँ गाउँ गाउँमा मान्छेको मनस्थिति चाहिँ एकदम चेन्ज भएको छ, रूपान्तरण हुनैपर्छ, पुस्तान्तरण हुनैपर्छ भन्ने हेतुको साथ हामी आएका छौँ।
समग्र नेपाली काङ्ग्रेसलाई अहिले चाहिँ नि यसले चाहिँ नि एउटा ऊर्जा दियो। अहिले यो जेएनजीको आन्दोलनपछि चाहिँ नि हाम्रो पार्टीमा अलिकति देखेको उदास, अहिले चाहिँ नि यसले आजको यो दोस्रो विशेष महाधिवेशनले पार्टीलाई चाहिँ नि एउटा ऊर्जा दियो भन्ने मलाई लाग्छ। र अहिलेको जुन पनि परिणाम आउँछ यसलाई हामी सबैले सहर्ष स्वीकार गर्छौँ र स्वीकार गर्नुपर्छ भन्ने मेरो चाहना छ।
काङ्ग्रेसले केही समय अगाडि नियमित महाधिवेशनको मिति तोकेको थियो। नियमित महाधिवेशन अवरुद्ध भएपछि खास गरी 54% विशेष महाधिवेशन प्रतिनिधि पक्षधरले यो विशेष महाधिवेशनलाई अगाडि बढाएका थिए र विशेष महाधिवेशन पुसको 27 देखि 28मा आयोजना गर्नका लागि गतिविधि अगाडि बढिरहँदा संस्थापन पक्ष भने यसलाई रोक्नका लागि गतिविधि अगाडि बढाइरहेको थियो।
म 7 वर्षदेखि बोली नफुटेदेखि म यो प्रजातन्त्र नेपाली काङ्ग्रेसमा लागेको मेरो बुवाहरूको प्रेरणाले म अहिलेसम्म 48 वर्षको म आफै भएँ। मभन्दा अग्रज 80 वर्षको अग्रज बुवाहरू सधैँभरि त्यही ठाउँमा हुनुहुन्छ। उहाँहरूले हामीलाई बाटोमा डोराएको बाटोमा हामी हिँडिरहेका छौँ। अब मेरो सन्तानले त नमान्ने छोराहरू अहिले जेनजी आन्दोलन तपाईँहरूलाई थाहै छ, यस्तो अवस्थामा पुगेको अवस्थामा हामीले अब नेतृत्व परिवर्तन नगरेर कहिले गर्ने? र मेरो उमेर त उहाँहरू सबैको पालो पुग्दा मेरो उमेर 150 वर्ष त हुँदैन भन्ने मलाई लाग्छ।
विधिहरू नीतिहरूलाई चाहिँ परिवर्तन गर्ने, नेतृत्व पनि परिवर्तन गर्ने। अब जुझारु खालको चाहिँ तपाईँको नेतृत्व हामीले चाहिँ तयार गर्ने, विधि नीतिहरू सबै तयार गर्ने होइन। अब जनताले चाहिँ तपाईँको विकास पाउनु पर्यो, न्याय पाउनु पर्यो। अब काङ्ग्रेस भनेर चाहिँ तपाईँको जनताको लागि, राष्ट्रको लागि आवश्यकता पार्टी हो। त्यसले गर्दाखेरि अब हामीले नेताहरूलाई के भनेका छौँ भने तपाईँहरू सम्मानित भएर बस्नुहोस्, सचेर जानु पर्यो।
अहिलेको यो भदौ 23-24 को जेनजीको कारणले जुन यो आमूल परिवर्तन जनताले खोजेको छ, त्यही अनुसार यो विशेष महाधिवेशनमा हाम्रो महासमिति सदस्य, महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर उठाएर हामीले पनि अब फागुन 21 गतेको चुनावमा जाँदा नयाँ एजेन्डा, नयाँ सङ्कल्प र अब युवालाई कसरी उत्थान गर्ने, जोड्ने, अलिकति महिला, पिछडिएका वर्गहरू त्यो सहितको एउटा नारा लिएर चुनावी जनताको आँगनमा गयौँ भने अनि त्यो एउटा एजेन्डा भयो। दोस्रो, अब नेतृत्व परिवर्तन नै त यो 3 महिनाको लागि नहोला, तर यसले सुरुवात गराएको छ।
विशेष महाधिवेशनको पक्षमा नेताहरू खुल्दै जान थालेका छन्। हिजोका दिनमा जो यसको विपक्षमा थिए ती नेताहरू अहिले विशेष महाधिवेशनमा सहभागी भइरहेको अवस्था छ। यसले गर्दा पनि नेपाली कांग्रेसको संस्थापन पक्षलाई राम्रै खालको झट्का दिने अनुमान गरिएको छ। इमेज समाचारका लागि क्यामेरामा सन्जोग पौडेलका साथमा नरेन्द्र महतारा, काठमाडौँ।